7 बजेतिर फैसला आउने, आजको आजै यसरी चाहिँ दुनियाँकै ठुलो अपराधीलाई पक्रन पर्ने जस्तो गरेर, आकाशै खस्ला जस्तो गरेर चाहिँ जुन धरपकड गरियो हिजो, यो असाध्यै निन्दनीय छ। हाम्रो पार्टीले 12 बजे मध्यरातमा हिजो सचिवालयको बैठक राखेर यसको घोर भर्त्सना गरिसकेको छ। र आज बिहान म लमजुङ जाँदै गर्दा पनि रविजीसँग मेरो कुरा भएको थियो र उहाँले भन्नुभयो, हेर्नुहोस् न स्वर्णिमजी, हिजो के के न बित्यो होला भनेर मलाई यहाँ लिएर आए, यहाँ चाहिँ दाल भात खुवाएर राखेका छन्, आज पनि बिदा, भोलि पनि बिदा। भनेपछि यो चितवनमा बोल्न नदिनको लागि नै सारा कानुनी राजको चाहिँ धज्जी उडाइएको भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।